मुस्कुराउनु भयो, अर्जुन एक्लै आयौ तिमी? अर्जुनले दाजुहरूतिर हेर्नुभयो, दाजुहरूतिर सङ्केत गरे अर्जुनले। पाण्डवहरूलाई आएको देखेर भन्नुभयो, होइन होइन, तिम्रो सखा आएन भनेको मैले भन्नुभयो भीष्मले। त्यसो भनेपछि कृष्णले भन्नुभयो, पितामह म तपाईँको शिरमा खडा छु। तब पितामह भीष्मले भन्नुभयो, कन्हैया तिम्रो शिष्यले नि मेरो नजरलाई पनि यहीँ स्थित गरिदिएको छ, मेरो नजर मेरो शिरसम्म पनि पुग्दैन, त्यसैले मेरो अगाडि आऊ न, म तिमीलाई हेर्न चाहन्छु, तिमीलाई हेर्दा हेर्दै प्राणलाई छोड्न चाहन्छु, एकैछिन उभिदेऊ न है। पितामह भीष्मले यसरी कृष्णलाई निवेदन गर्नुभयो। कृष्ण हात जोडेर पितामह भीष्मको सन्मुख उभिनुहुन्छ। एकहोरो पितामहले हेरिरहन्छन्। दिनलाई केही छैन, हामीसँग केही हुँदैन, के दिनु र? केवल श्रद्धा अहोभावले भरिने, जीवनप्रति अहोभावले प्रकट गर्ने हो। जसले जीवन दियो, जुन अस्तित्वले हामीलाई यो शरीर प्रदान गर्यो, ऊप्रति अहोभाव प्रकट गरेर धन्यवाद भन्नु त हो नि जीवन। कमसेकम तिमीले दिएको यो चिज तिमीलाई आभार प्रकट नगरी मैले छोड्न सकिनँ, त्यसैले सम्पूर्ण कुरा तिमीमै अर्पण गर्दैछु। तिम्रो स्वीकार छ भने, सम्मति छ भने म मेरो प्राणलाई अब परित्याग गर्नेछु भनेर पितामह भीष्मले भनेपछि कृष्णले सहसा मुस्कुराएर त्यसलाई स्वीकार गर्ने सङ्केत दिनुभयो। अनि पितामह भीष्मले दिव्य पुष्पिताग्रा नामको छन्दमा स्तुति गर्नुहुन्छ, वन्दन गर्नुहुन्छ। पुष्प छैनन्, सायद त्यही भएर यहाँ छन्दलाई नै पुष्प बनाएको छ। विभिन्न छन्दहरू छन्, संस्कृतमा धेरै छन्दहरू हुन्छन्, नेपालीमा पनि छन्दमा खुब कविताहरू लेखिन्छन्। यो बडा मिठो छन्द, लेख्न चाहिँ अलि अप्ठ्यारो हुन्छ। म पनि कहिलेकाहीँ कविता लेख्ने मान्छे, त्यसो भएर यो छन्दमा चाहिँ लेख्न अलि गाह्रै हुन्छ, तर बडा मिठो छ यो छन्द। पितामह भीष्मले छन्दलाई नि पुष्प बनाउनुहुन्छ अनि कृष्णको चरणमा अर्पण गरिदिनुहुन्छ।
इति मतिरूपकल्पिता वितृष्णा भगवति शात्वत पुङ्गवे विभुम्नि। सुखमुपगते क्वचिद् विहर्तुं प्रकृतिमुपेयुषे यद्भव प्रवाह। त्रिभुवनकमनं तमालवर्णं रविकर गौरवराम्बरं दधाने। वपुरलककुलावृताननाब्जं विजयसखेरतिरस्तु मे नवद्य।
बडा सुन्दर भावमा पितामह भीष्मले वन्दन गर्नुहुन्छ। लामो गीत छ। मेरो मती रूप एक कन्या छिन्, तिनलाई स्वीकार दिनुहोस् प्रभु। त्यो छोरी चाहिँ तपाईँलाई दिएर जान चाहन्छु। कस्तै छिन् छोरीको गुण धर्म बताउ त भनेको वितृष्णा, तृष्णाले रहित छिन्, कुनै प्रकारको आकांक्षा भावना कामना उनमा छैन। त्यसैले मेरी मती रूप भनेको बुद्धि विवेक तर्क गर्नेवाला जो छ नि, चिन्तन गर्नेवाला, विचार बनाउनेवाला, धारणा बनाउनेवाला, तर्क वितर्क गर्नेवाला जो बुद्धि छ त्यो तपाईँलाई अर्पण गर्छु। म एकदमै निश्चल निर्विकार बनेर प्राणलाई परित्याग गर्न चाहन्छु भनेर पितामह भीष्मले वन्दन गर्नुभयो। अनि विभिन्न घटनाको स्मरण गर्नुभयो। तपाईँ त साह्रै दयालु हुनुहुन्छ प्रभु, मैले प्रण गरेँ, जब सुने मैले कि म महाभारतको युद्धमा अस्त्र उठाउँदिनँ भनेर तपाईँले प्रण गरेको सुने, त्यति बेला मैले पनि प्रण गरेँ, हामीलाई क्षत्रिय सम्झिँदैनन् कृष्णले, म पनि यो वचन लिन्छु, जबसम्म कृष्णले अस्त्र उठाउँदैनन् तबसम्म यसरी अस्त्र प्रहार गर्छु, विवश बनाइदिन्छु उनलाई अस्त्र उठाउन। मैले पनि प्रण गरेँ, तपाईँले प्रण गर्नुभएको थियो अस्त्र नउठाउने, मैले प्रण गरेको थिएँ कृष्णलाई अस्त्र उठाउन लगाएर छोड्ने, तर तपाईँले नि मेरो अस्त्रलाई, मेरो प्रणलाई पुरा गर्नको लागि जब अर्जुनमाथि मैले बाण प्रहार गर्न थालेँ त्यति बेला रथको चक्कालाई नै सुदर्शन बनाएर तपाईँ मपट्टि दौडिनु भएको थियो। तपाईँले मेरो वचन पुरा गर्नको लागि आफ्नो वचनलाई तोड्नुभयो, आफ्नो बाचालाई तोड्नुभयो, त्यस्ता तपाईँ धन्य हुनुहुन्छ भनेर कृष्णप्रति अहोभाव प्रकट गर्दै गर्दै पितामह भीष्मले दिव्य वन्दन गर्दै गर्दै देहलाई परित्याग गरिदिनुहुन्छ, छोड्नुहुन्छ। देवताहरूले आकाशबाट दिव्य पुष्पको वृष्टि गर्दछन्, जय जयकार गर्दछन्। कृष्णले पनि दिव्य वन्दना गर्नुहुन्छ र दिव्य ज्योति गएर परम ज्योतिमा विलय हुँदछ। तत्पश्चात भगवान श्रीकृष्ण पुनः द्वारिकातर्फ प्रस्थान गर्नुहुन्छ। सबैले स्वागत गर्छन्, मार्गमा पनि खुब अभिनन्दन हुन्छन्, बाटोतिर पनि खुब स्वागत गर्छन्। अनेक प्रकारका जलका कलशहरू राखेर मालाहरू बनाएर सबै सबै ग्रामवासीहरूले, विभिन्न देशवासीहरूले अनि ती अनेक सम्मानहरूलाई ग्रहण गर्दै गर्दै उहाँ द्वारिका पुग्नुहुन्छ। र यता हस्तिनापुरमा एक खालको सुनसानको माहौल बन्छ। युद्ध सकिएपछिको त्यो चकमन्नता, अनेक प्रकारका पन्छीहरूको त्यो डरलाग्दो भयानक आवाज, एक खालको सिनोको गन्ध, अनेक प्रकारले वैराग्य चल्दो स्थिति हुन्छ हस्तिनापुर। अर्जुन पनि छैनन्, कृष्णलाई पुर्याउन भनेर उनी कृष्णको साथमा गएका छन्। तब त्यति नै बेला विदुरजी आइपुग्नुहुन्छ। विदुरले आएर भन्नुभयो धृतराष्ट्रलाई, कस्तो छौ भनेको, बडा राम्रो छ नि भन्छ, कुनै प्रकारको पश्चातापै छैन। पाण्डवहरूले कसो गरेका छन् भने बडा राम्रो गर्छन्, यस्तो इज्जतले सम्मानले राखेका छ नि भन्छ। जो चाहिँ कौरवहरूको पिता थिए धृतराष्ट्र गान्धारी, पाण्डवहरूसँगै बस्थे। आज विदुरले भन्नु, लाज लाग्दैन तिमीलाई, जसलाई मार्नको लागि जीवनभरि षड्यन्त्र गर्यौ अनि आज उसैका शरणमा परेर खानु परेको छ, उनीहरूले त राम्रो गरिहाल्छन् नि, धिक्कार छ तिमी जस्तालाई भनेर विदुरले दुईटा गाली गरेको। अब आँखा खुलो हेर्नु, अघिसम्म भएको अन्धोको अब आँखा खुल्यो, ओहो हो त नि भन्ने लाग्छ। र अनि तत्काल घरलाई छोडेर अनि उनी हरिद्वारतर्फ जान्छन्। दुवैजना श्रीमान श्रीमती नै दिव्य भगवानको वन्दन गर्दै गर्दै अनि उनीहरूले पनि देहलाई परित्याग गर्दछन्। यता धर्मराज युधिष्ठिर बिहान हुने बित्तिकैदेखि खोज्नुहुन्छ कहाँ जानुभयो माता पिता भनेर, कहीँ पनि नभेटेपछि त्यो कारण पनि मनमा अलि बढी पश्चाताप हुन्छ, घृणा हुन्छ, तिरस्कार हुन्छ, मैले कहीँ अपमान पो गरेँ कि भन्ने जस्तो लाग्छ। अनि अनेक प्रकारका अपशकुन हुन लाग्दछ। मन त्यसै त्यसै कहिलेकाहीँ हुन्छ नि हाम्रो पनि चिसो भए जस्तो, डर लागे जस्तो, निन्द्रा नलागे जस्तो। त्यति नै बेला अर्जुन पनि यति धेरै समय भयो गएको आएन, भोलि आउँछु भनेर गएको भनेर अर्जुनको स्मरण गर्न लाग्नुहुन्छ। त्यति नै बेला अर्जुन आइपुग्छन् अनि सोध्नुहुन्छ धर्मराजले, के छ अर्जुन, कस्तो छ अवस्था बताउ त, किन तिमीलाई बडा मलिन देख्दैछु भनेपछि अनि अर्जुनले भन्छन्, वञ्चितोहम महाराज हरिणा बन्धुरूपिणा येन मे परितम तेजो देव विस्मापनम महत। महाराज, हाम्रो जो मामाको छोरो हो नि, जो मेरो घनिष्ठ मित्र थियो, हामीलाई छोडेर गयो त्यो कृष्णले, बडा निष्ठुरी रहेछ, उसले देहलाई त्याग्यो भनेर यसरी अर्जुनले बडा दुखी भएर भनेपछि, जसको तेजद्वारा शक्तिद्वारा मैले इन्द्रमाथि विजय प्राप्त गरेको थिएँ, त्यत्रो महाभारतको विशाल सैन्य सागरलाई पार उत्रेको थिएँ, त्यहाँबाट आज उनैको वियोग भयो, उनले त्यागे। धनुष त्यही हो, म अर्जुन त्यही हुँ, मेरो गाण्डीव त्यही हो, तर आज काम गर्दैन भने। त्यो सुन्ने बित्तिकै पाण्डवहरूलाई बडा पीडा भयो युधिष्ठिरलाई, अनि तत्काल राज्य त्याग्नुभयो। त्यति बेला जो उत्तराको गर्भबाट जन्मेको जो बालक थियो नि, अभिमन्युको छोरो, जसको नाम परीक्षित थियो, त्यो 13 वर्षको मात्रै थियो त्यो बालक। 13 वर्षको बच्चालाई राज्य सुम्पिएर मुकुट लगाइदिएर उनीहरू गए। स्वर्गको यात्रा गर्छन् पाण्डवहरू, स्वर्गद्वारीतर्फ प्रस्थान गर्दछन्। र त्यसपछि त्यो 13 वर्षको बालक हुर्कँदै जान्छ, बढ्दै जाँदछ। अनि इरावती नाम गरेकी कन्यासँग विवाह सम्पन्न हुन्छ। विभिन्न प्रकारका राज्यहरूलाई जित्दै जित्दै ऊ अगाडि बढ्छ। र अगाडि बढ्ने क्रममा एक दिन एउटा कालो पुरुषले गाई र गोरुलाई खुब नराम्रोसँग लाती हानी हानी पिट्दो रहेछ। त्यो देखेपछि उनी छेउमा गए, आपसमा ती गाई र गोरु संवाद गर्दा रहेछन्। गोरुले भन्दो रहेछ, के भो देवी, किन तिमी दुखी छौ भनेर उसले सोधेपछि, तिमी कुशल मङ्गल सबै कुरो तिम्रो ठिकै त छ नि भनेर उनले सोधेपछि तब ती धरणीले भन्छन्, ती गौले के भन्छन् भने, महाराज म के भनौँ, सबै कुरो तपाईँले देख्नुभएको छ। सत्यम शौचम दया शान्ति त्याग सन्तोष आर्जवम समो दमस्तपः साम्यम तितिक्षु परतिश्रुतम। जहिलेदेखि भगवान कृष्णले त्याग्नुभयो नि यो धराधामलाई, तहिलेदेखि यी सबै चिजले पनि त्यागे। न शौचता छ, न पवित्रता छ, न दया छ, न करुणा छ मान्छेमा। त्यस कारणले गर्दा म के भनौँ र दोष कसलाई दिउँ? कसैले केही वस्तुलाई दोष दिन्छन्, कसैले केलाई दोष दिन्छन्, दोषी को हो, कसलाई के भन्ने र भनेपछि अनि परीक्षितले अनुमान गरे यिनीहरू पक्का पनि धर्म धरणी हुनपर्छ, अरूको संवाद यस्तो हुन सक्दैन भनेर उनी छेउमा गएर त्यो कालो पुरुषलाई भन्न लागे, त को होस् भनेको। उसले भन्यो, महाराज म कली हुँ भने।
निस्केर जा यहाँबाट भनेको, म कहाँ जाउँ, जहाँ राज्य छ हजुरको त्यहाँसम्म तपाईँलाई नै देख्छु, सूर्य उदय हुनेदेखि अस्त हुनेसम्म तपाईँकै राज्य छ, तपाईँले शासन गर्नुहुन्छ, अब म कहाँ जाउँ प्रभु, राज्यभन्दा बाहिर जा भन्नुहुन्छ, मलाई हजुर जहाँ भन्नुहुन्छ त्यहीँ बस्छु भने। ठिक छ त्यसो भए मैले जहाँ भन्छु त्यहीँ बस्छस् भने म तँलाई बस्ने ठाउँ दिन्छु भनेर उहाँले बस्न भनेर स्थान प्रदान गर्नुहुन्छ। राजा परीक्षितले त्यस कालो पुरुषलाई, कलियुगलाई, कलिलाई भन्नुहुन्छ, द्युतम पानम स्त्रियम सुना, जहाँ द्युत क्रीडा हुन्छ, जुवा तास आदि जहाँ हुन्छ, द्युत क्रीडा जहाँ हुन्छ, जहाँ पान मदिरा पान हुन्छ, जहाँ काम क्रीडा हुन्छ, अनि जहाँ हिंसा हुन्छ, ती चार ठाउँमा तिमी बस्नु भनेको चारलाई उसले आठ बनाउँछ। भनेको जहाँ द्युत पान हुन्छ त्यहाँ अनृत हुन्छ, त्यो द्युत क्रीडा हुन्छ त्यहाँ अनृत हुन्छ, झुट हुन्छ अरे के, जुवामा चाहिँ झुट हुन्छ अरे। पाण्डव कौरवहरूको बिचमा नि झुट भएको थियो होइन, छल गरेर जितेका थिए नि त। अनि जहाँ मदिरा पान हुन्छ त्यहाँ मदोन्मत्तता हुन्छ, जहाँ काम हुन्छ त्यहाँ क्रोध हुँदछ, अनि जहाँ हिंसा हुन्छ त्यहाँ रजोगुण हुन्छ। यसरी चारलाई आठ बनाउँछ र त्यहाँ राज गर्छ, बस्छ। अनि फेरि भन्छ कहिलेकाहीँ मेरा पनि त छोरी ज्वाइँ आउँछ नि, यसो बस्ने अलि राम्रो पनि दिन्न, यो त गतिलो भएन हौ भन्, एउटा यसो अतिथि गृह चाहिँ अलि राम्रो होस् भन्। त्यसो भने चाहिँ लु ठिक छ त्यसो भए भनेको जसले चाहिँ नराम्रो कर्म गरेर सङ्कलन गरेको धन छ त्यसमा पनि तिम्रो बास होस्, त्यस्तो सुनमा पनि, विशेष गरेर सुन छ, धनभन्दा पनि यहाँ सुन शब्दकै प्रयोग छ, सुवर्णमा पनि तिम्रो निवास होस् भनेर राजा परीक्षितले यसरी त्यस कलीलाई बस्न भनेर स्थान दिनुहुन्छ। अनि कलीले तब आफ्नो प्रभाव देखाउन लाग्दछ, अनेक प्रकारले आफ्नो स्वरूप देखाउन लाग्दछ। कलीमा सबै दोषै दोष छन् अरे, एउटै मात्रै महान गुण छ, त्यो गुण भनेको चाहिँ कीर्तनाद एव कृष्णस्य मुक्त सङ्ग परम व्रज। केवल कीर्तनले मात्रै त्यो कलीको सम्पूर्ण दोषहरूलाई नष्ट बनाउँदछ। सबै दोषै दोष भए पनि एउटा राम्रो गुण चाहिँ कलीमा के छ, कीर्तन गर्दाखेरि भगवान प्रसन्न बन्नुहुन्छ भन्ने छ। आउनुहोस् एउटा सुन्दर कीर्तन गरौँ हामी पनि अगाडि। अनि
यो कालो कली धपक्कै बलि सबैलाई पिर पारी, आएर प्रभु रक्षा गरिदेऊ भक्त कपिरहारी। आएर प्रभु रक्षा गरिदेऊ भक्त कपिरहारी। कली कालैमा निनारन कली कालैमा, कली कालैमा निनारन कली कालैमा। राम बोल्यो मैनाले मान्छेले बोल्दैन, राम बोल्यो मैनाले मान्छेले बोल्दैन। यो कालो कली धपक्कै बलि सबैलाई पिर पारी, यो कालो कली धपक्कै बलि सबैलाई पिर पारी। आएर प्रभु रक्षा गरिदेऊ भक्त कपिरहारी। कली कालैमा निनारन कली कालैमा, राम बोल्यो मैनाले मान्छेले बोल्दैन, राम बोल्यो मैनाले मान्छेले बोल्दैन। यो कलिकालमा सब माया जालमा चुर्लुमा डुबेर, यो कलिकालमा सब माया जालमा चुर्लुमा डुबेर, चोर्ने र ढाँट्ने कमाउने चालमा प्रभुलाई भुलेर, चोर्ने र ढाँट्ने कमाउने चालमा प्रभुलाई भुलेर। कली कालैमा निनारन कली कालैमा, कली कालैमा निनारन कली कालैमा। राम बोल्यो मैनाले मान्छेले बोल्दैन, राम बोल्यो मैनाले तर मान्छेले बोल्दैन।
कलिकालमा कमाउने तालमा सब अन्धा बन्द छन्। यो कलिकालमा कमाउने तालमा सब अन्धा बन्द छन्। ध्यान भक्ति गर्ने फुर्सद छैन, खेतालो लाउँदछन्। ध्यान भक्ति गर्ने फुर्सद छैन, खेतालो लाउँदछन्। कलिकालैमा नि नारायण कलिकालैमा, कलिकालैमा नि नारायण कलिकालैमा। राम बोल्यो मैनाले मान्छेले बोल्दैन। राम बोल्यो मैनाले मान्छेले बोल्दैन। यो कालो कली धपक्कै बलि सबैलाई पिर पारी, आएर प्रभु रक्षा गरिदेऊ भक्तका पिरहारी। कली कालैमा नि नारायण कली कालैमा, राम बोल्यो मैनाले मान्छेले बोल्दैन। राम बोल्यो मैनाले मान्छेले बोल्दैन। राम बोल्यो मैनाले मान्छेले बोल्दैन।